BYD कम्पनीको विस्तृत इतिहास र नेपालमा यसको यात्रा। BYD build your dreams एक चिनिया बहुराष्ट्रिय कम्पनी हो, जसको स्थापना सन् 1995 फेब्रुअरीमा वाङ चुआनफुले गरेको थियो। सुरुमा यो कम्पनीले रिचार्जेबल ब्याट्री उत्पादनमा केन्द्रित थियो र सेन्जन चीनमा मात्र 20 जना कर्मचारीबाट सुरु भएको थियो। कम्पनीको स्थापना दिवस फेब्रुअरीलाई मानिन्छ, जसले यसलाई 30 वर्ष पुरानो बनाउँछ। सन् 1998मा युरोपमा पहिलो विदेशी शाखा स्थापना गरेर अन्तर्राष्ट्रिय विस्तार सुरु गर्यो र सन् 2000मा मोटोरोलालाई लिथियम आयन ब्याट्री आपूर्ति गर्न थाल्यो। सन् 2003मा बीवाईडीले सियान किन्चोवान ओटोमोबाइलको अधिग्रहण गरेर ओटोमोबाइल क्षेत्रमा प्रवेश गर्यो, जसले यसलाई ब्याटरीबाट सवारी साधन निर्मातामा रूपान्तरण गर्यो। सन् 2005मा BYD X3 model lunch गरेर यसले आफ्नो पहिलो सफलता हासिल गर्यो, जसले कम्पनीको वृद्धिलाई तीव्र बनायो। सन् 2008मा वारेन बफेटको बर्कसायर ह्याथवेले 230 मिलियन अमेरिकी डलरमा 10% सेयर खरिद गरेपछि कम्पनीले ठूलो आर्थिक सहयोग प्राप्त गर्यो, जसले यसको अनुसन्धान र विकासलाई बढायो। त्यही वर्ष बीवाईडीले विश्वको पहिलो mass produced plug in hybrid car BYD F3 DM launch गर्यो, जसले इलेक्ट्रिक सवारी साधनको क्षेत्रमा क्रान्ति ल्यायो। सन् 2010मा पूर्ण इलेक्ट्रिक कार BYD E6 बजारमा आयो, जसले लामो दूरीको यात्रा सम्भव बनायो। बीवाईडीको नवीनताले यसलाई विश्वव्यापी रूपमा प्रसिद्ध बनायो। सन् 2020मा कम्पनीले ब्लेड ब्याट्री विकास गर्यो, जसले नेल पेनिट्रेसन टेस्ट पास गरेको विश्वको पहिलो पावर ब्याट्री हो, जसले सुरक्षा र दक्षतालाई नयाँ स्तरमा पुर्यायो। यस ब्याटरीले थर्मल रनअवेको जोखिम कम गर्छ र 3000 चार्ज साइकलसम्म टिक्छ। सन् 2022मा बीवाईडीले टेस्लालाई उछिनेर विश्वको सबैभन्दा ठूलो इलेक्ट्रिक सवारी साधन निर्माता बन्यो र सन् 2023मा 50 लाख नयाँ ऊर्जा सवारी साधन एनईभी उत्पादनको माइलस्टोन हासिल गर्यो। सन् 2024मा कम्पनीले 1 करोड एनईभी उत्पादनको रेकर्ड बनायो, जसमा 17 लाख ब्याट्री मात्र गाडी र 25 लाख हाइब्रिड गाडी थिए र कुल बिक्री 44.7 लाख पुग्यो। सन् 2024 नोभेम्बरमा बीवाईडीले 1 करोड एनईभी उत्पादनको उत्सव मनायो र सन् 2025मा यसले 9 लाखभन्दा बढी कर्मचारीसँग विश्वभर 30 भन्दा बढी औद्योगिक पार्क स्थापना गरेको छ। कम्पनीको राजस्व सन् 2024मा 840 अरब चिनिया युवान, 115 अरब अमेरिकी डलर पुग्यो र यसले सोलर पावर, ऊर्जा भण्डारण र रेल ट्रान्जिट जस्ता क्षेत्रमा पनि विस्तार गरेको छ। बीवाईडीले डीएमआई सुपर हाइब्रिड प्रविधि विकास गरेर इन्धन दक्षता बढायो, जसले 2100 किलोमिटर दूरी कभर गर्न सक्छ। सन् 2024मा बीवाईडीले युइएफए युरो 2024को आधिकारिक ई मोबिलिटी पार्टनर बन्यो, जसले यसको ब्रान्डलाई विश्वव्यापी रूपमा चिनायो। नेपालमा बीवाईडीको यात्रा सन् 2016मा सिमेक्स इङ्क प्रालीसँग सहकार्यबाट सुरु भयो, जसले इलेक्ट्रिक सवारी साधनको बजारमा प्रवेश गर्यो। सन् 2018मा नेपालको राष्ट्रपति कार्यालयको लागि BYD E6 प्रयोग गरियो, जसले सरकारी स्तरमा यसको विश्वसनीयता प्रमाणित गर्यो। सन् 2022मा BYD A23 र डल्फिन लन्च गरियो, जसले नेपाली बजारमा इलेक्ट्रिक कारको लोकप्रियता बढायो। सन् 2024 फेब्रुअरीमा BYD सिल लन्च भयो, जसले युरो एनसिएपी र एएनसिएपीबाट 5 स्टार सेफ्टी रेटिङ प्राप्त गर्यो र यसको मूल्य 60 लाख नेपाली रुपैयाँबाट सुरु हुन्छ। सन् 2024 नोभेम्बरमा BYD नेपालले 100 इभी डेलिभरीको माइलस्टोन हासिल गर्यो, जसले कम्पनीको 30औं वार्षिक उत्सव र विश्वभर 1 करोड एनइभी उत्पादनसँग मेल खायो। सन् 2025 फेब्रुअरीमा बीवाईडीले हाइटेक विक आयोजना गरेर काठमाडौँमा नवीनतम इलेक्ट्रिक मोबिलिटी प्रदर्शन गर्यो र विश्वभर 10,10,000औं BYD 823 नेपालमा डेलिभरी गरियो। हाल नेपालमा बीवाईडीका 12 सोरुम, 9 सर्भिस सेन्टर र 15 चार्जिङ स्टेसन छन्, जसले देशको हाइड्रोपावर उपयोग गर्दै हरित गतिशीलताको प्रवर्धन गरिरहेको छ। यसले काठमाडौँको वायु प्रदूषण कम गर्न, पर्यटन उद्योगलाई समर्थन गर्न र नेपालको इभी मार्केटलाई बढाउन योगदान पुर्याएको छ, जसमा सन् 2024मा इभी आयात 20% बढेको छ। सिमेक्सले 11 भाग्यमानी ग्राहकलाई जर्मनीमा युरो 2024 खेल हेर्ने अवसर प्रदान गरेर ब्रान्डको आकर्षण बढायो। बीवाईडीले नेपालमा स्थानीय रोजगारी सिर्जना गरेको छ र विश्वभर 100 भन्दा बढी देशमा आफ्नो उपस्थिति विस्तार गर्दै हरित भविष्य निर्माणमा योगदान दिइरहेको छ।